विशेष गरेर आज चाहिँ वडा प्रहरी कार्यालय बैदाम, जिल्ला समन्वय सामुदायिक जिल्ला समन्वय समिति र फेवा डुङ्गा व्यवसायी सङ्गठनको संयुक्त रूपले यो चाहिँ लापासे, मापासे र गापासे जो चेकिङ भइराखेको छ, यो चाहिँ असाध्यै राम्रो चाहिँ सन्देश हो। यो किनभने विदेशी पर्यटकहरूलाई सुरक्षित डुङ्गा चाहिँ सायर गर्नको लागि पनि यसले धेरै ठुलो मद्दत पुगेको छ। किनकि यो चाहिँ पर्यटकहरूलाई सुरक्षाको दृष्टिकोणले पनि यो चाहिँ यो लागु पदार्थ खाएर र यो मापासे लापासे गरेर डुङ्गा चालकहरू चाहिँ यसरी चाहिँ गरेको राम्रो सन्देश पनि होइन र उहाँहरू यो चाहिँ सुरक्षित यात्रा पनि होइन। त्यस कारणले नै अहिले चाहिँ जुन गर्नुभएको छ उहाँहरूले चाहिँ संयुक्त रूपले गर्नुभएको छ, यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ हामीको यो चाहिँ हामी 6 बजेबाट डुङ्गाहरू बन्द गर्ने भन्ने जुन प्रशासनबाट एउटा चाहिँ उर्दी जारी भएको छ, त्यो बारेमा चाहिँ हामी असाध्यै दुखी छौँ। किनकि यो हाम्रो फेवा डुङ्गा व्यवसायी सङ्गठनसँग आबद्ध हाम्रा डुङ्गाहरू चाहिँ यो काठको डुङ्गा र यो पाइडल बोट भएको हुनाले यो सुरक्षित यात्राको लागि पनि यो एकदम यो सुरक्षित छ। त्यस कारणले नै हाम्रो डुङ्गाहरू पल्टिने, यो चाहिँ यो सबै चाहिँ यो चाहिँ लाइफ ज्याकेट बिना डुङ्गा दिने हामी त्यस्तो छैन। हामी चाहिँ चालक सहितको चाहिँ हामी डुङ्गा चाहिँ दिन्छौँ र चालक बिना हामी डुङ्गा दिँदैनौँ। त्यस कारणले पनि हाम्रो डुङ्गाहरू सुरक्षित छ र यात्रीहरूको नि सुरक्षाको दृष्टिकोणले नै हामी विश्वस्त छौँ।
हामीले यो डुङ्गा जुन पर्यटकहरू बढी आउनुहुन्छ पोखरामा, डुङ्गा व्यवसायी प्लस डुङ्गा चालकहरूलाई जुन सुरक्षित गर्नको लागि अर्थात् पर्यटकहरूलाई सुरक्षित गर्नको लागि चाहिँ हामीले नियमित रूपमा चेक जाँच गरिरहेका छौँ। त्यही चेक जाँच गर्ने क्रममा आज पनि हामी डुङ्गा चालकहरूले मापासे गर्नुभएको छ कि छैन, लापासे गर्नुभएको छ कि छैन भनेर चेक जाँच गरेका छौँ। र यसले गर्दाखेरि यहाँको जुन सुरक्षात्मक कुराहरू, जुन डुङ्गाबाट हुन सक्ने क्षति, विभिन्न समयमा चाहिँ क्षति भएको पनि छ, मान्छे डुबेर मरेको अवस्था पनि छ। त्यो हिसाबले पनि मापदण्ड अनुसारको चाहिँ डुङ्गा सञ्चालन छ कि छैन, व्यवसाय सञ्चालन छ कि छैन भन्ने हिसाबले हामी चाहिँ यो चेक जाँच तथा अनुगमन गर्न आएका छौँ। र यसले गर्दाखेरि चाहिँ डुङ्गाबाट हुने क्षति र सुरक्षा प्रदान गर्नको लागि चाहिँ भरपुर मद्दत गर्छ भन्ने हामीलाई लागेको छ।